शनिश्चरका क्याम्प सचिव आदरणीय सर चम्पा सिंह राईज्यूलाई पनि निमन्त्रणा गरेको थियौँ। उहाँ आइपुग्नु भएको छैन, केही कारणवश उहाँ आउनु भएन र उहाँलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ। र यसै गरी वार्ड नम्बर 2 का वडाध्यक्ष आदरणीय नवीन बरालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि 3 नम्बरका वडाध्यक्ष आदरणीय सर नवीन बरालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले 2 का वडाध्यक्ष आदरणीय सर प्रजापति सापकोटाज्यूलाई पनि निमन्त्रणा गरेको छौँ, उहाँ आउनु हुँदैछ होला। यसै गरी आरसियु सुरेन्द्र राज दाहालज्यू पनि उहाँ पनि आगमन भइरहेको छ। यसै गरी एपिएफ इन्चार्जज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व क्याम्प सचिव चिरञ्जीवी राईज्यूलाई पनि उहाँ पनि आइसक्नु भएको छ, हामीले उहाँलाई पनि निमन्त्रणा गरेको छौँ। यसै गरी फर्मल क्याम्प सेक्रेटरी डिबी सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हजुरहरूले नै पठाउनु भएको राहत हो, जुन राहत फ्यान्स क्लब बिआरसी मार्फतबाट आएर आज हामीहरूले 38 जना बालबालिकालाई दिँदैछौँ, जसमा हामीहरूलाई यसमा हामीहरूलाई प्रत्येक बालबालिका नानीहरूलाई 10-10 हजार दिनु भनेर हामीहरूलाई नक्षत्र फाउन्डेसन र उहाँहरूको को स्पोन्सरले पनि पठाउनु भएको छ। त्यो रकम पनि आज हामी बाँड्दैछौँ।
म भोलिन्टियर साथीहरूलाई र हाम्रा सम्पूर्ण गेस्टज्यूहरूलाई, साना नानीहरूलाई चक्लेट बाँड्दै आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण गेस्टज्यूहरू, हाम्रा आदरणीय सचिव सर, नवीन सर, कृष्ण सर, म सम्पूर्ण गेस्टज्यूहरूलाई म चक्लेट बाँड्दै आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आमा यता दुईजना डोनहरू बसेको रहेछ नि त नि। डोन ल दसैँमा मिठाई खाएर डोन। ए यता डोन यता यहाँ
विशेष आकर्षणमा रहेका भाइ बहिनीलाई मिठाई बाँड्ने कार्यक्रम भइरहेको छ। हामी बाज वार्ड नम्बर 2 वाडा बाल सञ्जालका अध्यक्ष निशल दाहालज्यू पनि आगमन भइसकेको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नानी यहाँ राखेँ ल।
हुन्छ हुन्छ, जति पुग्छ।
यो मान्छे डोन रहेछ है। दसैँमा त माछा
बाँडिदिनु न, बाँडिदिनु बहिनी, बाँड्नु न केटाकेटीलाई, केटाकेटीको लागि लिएको। अन्त जस्तै मलाई यो कार्यक्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने पहिला ब्राडमा कार्यरत हुनुहुन्थ्यो नरमाया सुब्बा राई, उहाँले पनि सहयोग गर्नुभएको थियो। वीरमाया तामाङ, नबिना नेम्बाङ, करुणा राई, तारा विश्वा र टिकाराम रसाइली, जो योभन्दा हाम्रो कृष्ण, हाम्रो अहिलेको वर्तमान शिविर सचिव कृष्ण लिङ्गदेन सर भन्दा अगाडिको सचिव हुनुहुन्थ्यो टिकाराम रसाइली, उहाँको एउटा समूह छ आँसु पुछौँ भन्ने, उहाँको समूहबाट पनि सहयोग गर्नुभएको थियो। उहाँको समूहमा चाहिँ अमेरिका लगायत अस्ट्रेलियाका विभिन्न स्थानमा रहनुहुने हाम्रो साथीहरूको एउटा समूह छ र त्यसको नेतृत्व चाहिँ अहिले टिकाराम रसाइली हाम्रो भाइले गरिरहनु भएको छ। उहाँको समूहबाट पनि सहयोग आएको छ। र त्यस्तै गरेर बुद्धिमाया माझी, उहाँको 5 जनाको समूह छ, उहाँहरूले पनि हिजो मात्रै यो यस्तो कार्यक्रम हुँदैछ है भन्दाखेरि हिजो मात्रै उहाँहरूले सहयोग पठाउनु भएको थियो। श्रीमाया तामाङ, निर्माया कार्की, विष्णु राई, पूर्णिमा तामाङ। र यस्तै गरी अमेरिकाको पेन्सिल्भेनियामा रहनुहुने जो पहिला वाइएफसीमा पनि उहाँहरू कार्यरत हुनुहुन्थ्यो, वाइएफसीको पनि एउटा मेम्बर र विभिन्न पोस्टहरूमा बसेर काम गरिरहनु भएको थियो, उहाँहरूले पनि सहयोग पठाउनु भएछ। मनबहादुर, हामी चाहिँ मनबहादुर पौडेल भनिन्छ, मन पौडेल उहाँको नाम हो। लोचन खतिवडा, उहाँ गोल्दापबाट जानुभएको एकजना भाइ हो, उहाँले पनि हामीहरूलाई यो ट्र्याक सुट र जुत्ता किन्नमा सहयोग पठाउनु भएको थियो। र मङ्गल सिंह तामाङ, उहाँहरूले प्रायः जसोले चाहिँ उहाँहरूले सुनेर केटाकेटीको लागि चाहिँ हामीले यस्तो गर्दैछौँ है भनेर हामीले एउटा एड हालेको थियौँ। त्यो एडको भरमा उहाँहरूले सुनेर यहाँ सहयोग पठाउनु भएको छ र त्यही सहयोगको यसले गर्दाखेरि चाहिँ आज यहाँ हामी 38 जना बालबालिका, जो चाहिँ 32 जना हाम्रो क्याम्पबाट छ भनेदेखि दुईवटा क्याम्पबाट 32 जना छ, 21 जना बेलडाङ्गीबाट, 11 जना पथरीबाट र 6 जना होस्ट कम्युनिटी दमक 2 र 3बाट ती 3 जना गरेर हामीहरूले यहाँनिर होस्ट कम्युनिटीको पनि हामीहरूले समावेश गरेको छौँ। किनभने हामी पनि त्यस्तै हो, उहाँहरू पनि एउटै हो हामी चाहिँ भन्ने हामीहरूले चाहिँ एउटा हाम्रो सुरुदेखि नै हामी होस्ट कम्युनिटी पनि छुटाउँदैनौँ र हामीहरूले अहिलेसम्म हामी कुनै पनि कार्यक्रममा हामीले होस्ट कम्युनिटी लगायत हामी शिविरको हामी एक हौँ भन्ने हाम्रो चाहिँ एउटा सोच भएको कारणले गर्दाखेरि हामी नछुटाइकन जहिले पनि हामी पार्टिसिपेट गराउने गरेको छौँ। र यो कपडा बाँडिदिनको लागि हाम्रो साथीहरू अगाडि आइसक्नु भएको छ। मोचा छ यहाँ चाहिँ अहिले हामीले 38 जना नानीहरूलाई, बालबालिकाहरूलाई, जुन चाहिँ हामीले क्याटेगोरी एउटा बिआरसिएफबाट लिएको बालबालिकाहरू हो, यो सम्पूर्ण नामावलीहरू हामीले बिआरसिएफको सहयोगबाट लिएको छौँ। र त्यो कारणले गर्दाखेरि यो 38 जना नानीहरूलाई अहिले चाहिँ हामी यो जाडोको लागि न्यानो ट्र्याक सुट, एक थान जुत्ता र मोजा हामी वितरण गर्दैछौँ। यस पश्चात नक्षत्र फाउन्डेसनले पठाएको प्रत्येक बालबालिका बराबर 10।
हाम्रो कतिवटा कुराहरूमा चाहिँ टुङ्गोहरू नलागेको हुँदा, अझै पनि हाम्रो कतिवटा अन्यलहरू नै भइरहेको हुँदा डिसेम्बरदेखि चाहिँ सङ्घ संस्थाहरू फेज आउट भएर जाने भनिराख्दा पनि कतिवटा कुरा चाहिँ अझै पनि हाम्रो टुङ्गोमा नलागिरहेको हुँदा हामी साँच्ची नै चिन्तित छौँ। यो कुरा पनि म यहाँहरूलाई राख्दै र विशेष चाहिँ आज यो बाल कार्यक्रम एउटा बालबालिकाको कार्यक्रमहरू भएको कारणले गर्दा आज यी बालबालिकाहरू पनि साँच्ची नै समस्यामा छन्, जसले आफ्नो अभिभावकहरू चाहिँ विभिन्न बाध्यतावश गुमाएका छन्। कसैको अभिभावकहरू भएर पनि अभिभावकविहीन जस्तो भएर पनि हाम्रो बालबालिकाहरू बस्नुपर्ने भइरहेको हुँदा उहाँहरूलाई मानसिक रूपमा, शारीरिक रूपमा, विभिन्न सामाजिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न असरहरू परिरहेको र उहाँहरू चाहिँ दिनौँ दिनौँ चाहिँ हाम्रो सकारात्मक भन्दा पनि अन्य बाटोहरूतिर जानुपर्ने खालको बाध्यताहरू भइरहेको हुँदा त्यस्ता बाध्यताहरूबाट बचाउनका लागि यी यस्ता कार्यक्रमहरू चाहिँ अति नै महत्त्वपूर्ण हुँदो रहेछ र हुन्छ भन्ने पनि हामीलाई लागेको छ। त्यसैले गर्दा यी बाटोहरूलाई चाहिँ हामी भुटानी शरणार्थी भए तापनि जुन चाहिँ नेपाल सरकारले चाहिँ जुन अब दीर्घकालीन समस्या समाधान नभइन्जेलको लागि जुन बाटोहरू यहाँहरूले सोचिदिनु भएको छ त्यसमा अलिकति हलो खकुलो गरेर हामीलाई यी बाल बालिकाहरूको चाहिँ जुन हामीले एउटा सोचेका थियौँ, एउटा जसरी हिजो फोर्सीहरू सञ्चालन भएको थियो शिविरभित्र युएनएसआरको फन्डमा, त्यसरी नै हामीले एउटा बाल केन्द्रहरू चाहिँ एउटा के अरे यो बाल गृहहरू जस्तो चाहिँ एउटा हामीले चलाउनु पर्छ, त्यो डोनरहरू हायर गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामीले सोच विचारहरू राखेर युएनएसआर दातृ निकायहरूसँग सरसल्लाह माग्दा पनि हामीले त्यो मिल्दैन भन्ने कुराहरू आउँदाखेरि चाहिँ हामीलाई अति नै गाह्रो अप्ठ्यारो भइरहेको छ। त्यसैले गर्दा हामीलाई कुनै न कुनै बाटोबाट भए पनि यी बालबालिकाहरूलाई संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि, उनीहरूलाई उचित शिक्षा दीक्षा दिनका लागि र उनीहरूलाई फलाउन फुलाउनका लागि र राम्रो बाटोमा लाउनका लागि कुनै पनि हामीलाई एउटा नेपाल सरकारबाट चाहिँ एउटा कुनै पनि एउटा निकासहरू निकालिदिनु भए साँच्ची नै महत्त्वपूर्ण हुने थियो भन्ने म यो एउटा हजुरहरूलाई अनुरोध, एउटा बिन्ती भनौँ, यो एपिल पनि भन्न चाहन्छु, म यो हजुरलाई राख्न चाहन्छु। र यसो भन्दै जुन चाहिँ आजको यो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ जुन बिआरसिएफ र फ्रेन्ड्स क्लबले चाहिँ विभिन्न डोनरहरू हजुरहरूले नामहरू देखिसक्नु भएको छ, उहाँहरूले चाहिँ सपोर्ट गरेर यो सञ्चालन गर्ने, यहाँ सपोर्ट गर्ने कुराहरू गरिदिनु भएको छ। यसको लागि चाहिँ म विशेष विशेष धन्यवाद दिँदै बिआरसिएफ र फ्रेन्ड्स क्लब लगायत चाहिँ हाम्रो सम्पूर्ण टिमलाई चाहिँ यो आयोजक टिमलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि अन्तिममा बडा दशैं 2077 सालको चाहिँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, दृश्य रूपमा रहनुभएका, अदृश्य रूपमा रहनुभएका, स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सरलाई यो नेतृत्व गरिदिन अनुरोध गर्न चाहन्छु। म त्यो नानीहरूको हेरेर म नेतृत्व
यहाँनिर चाहिँ 10,000 रुपियाँ छ, यहाँ 10,000 काउन्ट गरिदिनुहोस् पहिला।
सेखा माझी। सेखा सेखा।
पेमा शेर्पा, पेमा शेर्पा।
अर्जुन सुवेदी जो नक्षत्र फाउन्डेसनको डाइरेक्टर हुनुहुन्छ, उहाँको नेतृत्वमा आएको जुन चाहिँ 38 बालबालिकालाई 10-10 हजार रुपियाँ दिने जुन चाहिँ आएको रकम हामीहरूले दुई ठाउँ, एक ठाउँबाट हाम्रो दमक 3 का वार्ड अध्यक्ष नवीन बरालज्यू, त्यस्तै गरेर कृष्ण लिङ्गदेन हाम्रो शिविर सचिव र पूर्व शिविर सचिव डिबी सुब्बा ज्यूहरूले बाँडिरहनु भएको छ भनेदेखि यतापट्टि हाम्रो भोलिन्टियरहरूले प्रत्येक इन्भेलप चेक गरेर तलमाथि छ छैन सबै कुरो हेरेर उहाँहरूले दिइरहनु भएको छ, बाँडिरहनु भएको छ। र यो रकम हामीहरूले प्रत्यक्ष रूपमा प्रत्यक्ष नानीहरूलाई नै हामीहरूले दिएका छौँ।
नमस्ते, अहिले यो कोभिडको टाइममा पनि हामीले दसैँ सेलिब्रेसन बालबालिकाहरूसँग मनाइरहेको छौँ र बालबालिकाहरूसँग हामीले यस्तै अति नै जोखिममा परेका बालबालिकाहरूसँग दसैँ मनाइरहेको छौँ जोसँग अवस्था छैन। र यो कार्यक्रममा चाहिँ हामीलाई माया गरेर नगर बाल सञ्जाल पनि आएर हामीलाई बिहानैदेखिको कार्यक्रममा सघाइरहनु भएको छ र उहाँसँग नै हामी केही कुराकानी गर्नेछौँ। उहाँलाई नै यस कार्यक्रम बारेबाट के भन्न चाहनुहुन्छ भने उहाँलाई नै हामी केही समय दिनेछौँ।
धन्यवाद रामजी। यो दसैँको मौसममा बालबालिकासँग दसैँ भनेर चाहिँ जुन कार्यक्रमको यहाँहरूले तयारी गर्नुभएको छ र यो यहाँसम्म ल्याउनु भयो र यो कार्यक्रममा हामीलाई बिहानैदेखि बोलाएर यो कार्यक्रमको तयारीमा पनि हामीलाई सघाउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र बालबालिकालाई चाहिँ शिक्षामा पनि सहयोग पुग्ने गरी एउटा ठुलै रकम हो 10,000 भनेको, त्यसरी सहयोग गर्ने र बालबालिकालाई दसैँको यो माहौलमा चाहिँ नयाँ लुगा जुत्ता प्रदान गर्ने जुन तपाईँहरूको यो सोच र एउटा अभियान छ, जुन कार्यक्रम गर्नुभएको छ, यो एकदम प्रशंसनीय छ। अघिल्लो वर्ष पनि हामीले सँगै कार्यक्रम गरेका थियौँ नगर बाल सञ्जालसँग। त्यति बेला पनि हामीले केही भव्यता अलिकति सक्दो चाहिँ गरिब विपन्न बालबालिका छनौट गर्ने प्रयास गरेका थियौँ। यो वर्ष पनि तपाईँहरूले त्यसरी नै अगाडि बढ्नु भएको छ भन्ने आशा छ। यो वर्ष अझ कोभिडले जुन समस्याग्रस्त बनाएको छ अझै जनजीवन जो विपन्न थिए उनीहरूको लागि जुन तपाईँहरूले यो एउटा जुन चाहिँ अगाडि बढेर यो काम हामी गर्छौँ भन्ने जुन अठोट लिएर गर्नुभएको छ, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यी बालबालिकाको तर्फबाट यो कार्यक्रमको अझ भव्यता र निरन्तरताको म कामना गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद नगर बाल सञ्जालको होल टिमलाई, किनभने आज हाम्रो भुटानी शरणार्थी शिविरमा पनि जति नै कार्यक्रमहरू हुन्छ र जति नै कुराहरूमा चाहिँ हामीलाई नगर बाल सञ्जालले धेरै धेरै कुराहरूमा सहायता पुर्याइरहनु भएको छ र सहायता मात्रै नभएर हामीसँग समन्वय र सहआयोजक पनि गर्दै आइरहनु भएको छ। सधैँ हामी मिलमिलापमा गर्नेछौँ, हामी एउटा पुलको काम गरिरहेका छौँ। त्यसै गरी रामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो जुन आज भइरहेको कार्यक्रम फ्रेन्ड्स क्लबको आयोजकमा र बिआरसेफको सहआयोजकमा भएको कार्यक्रममा तपाईँहरूले हेरिरहनु भएको छ। सबै बालबालिकाहरूलाई हामीले जति नै अति नै जोखिममा परेका बालबालिकाहरूलाई हामीले जुन सहयोगहरू दिइरहेका छौँ, अब त्यही बालबालिकाहरूसँग हामी सोध्नेछौँ उहाँहरूलाई कस्तो भइरहेको छ त यो सहयोग दिँदा।
धन्यवाद, धन्यवाद उद्घोषक राम भाइ। यसै गरी आजका प्रमुख अतिथि साना साना भाइ बहिनीहरू, अन्य अतिथिज्यूहरू, पत्रकार साथीहरू उपस्थित, जो यो आज नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा बीआरसी क्लबको प्रमुख आयोजनामा साना साना भाइ बहिनीहरूलाई, जो उहाँहरूको अभिभावक हुनुहुन्न, उहाँहरूका भाइ बहिनीहरूलाई अभिभावकत्व ग्रहण गर्दै सबैले हर्ष उल्लासका साथ मनाइराख्ने यो चाडपर्वमा हाम्रा भाइ बहिनीहरूलाई पनि केही सहयोग गरेर हामी यो बडा दशैंलाई मनाउँ भन्ने उद्देश्यका साथ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा दमक नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी वास्तवमा बडा दशैं भनेको हामी साना हुँदा पनि केटाकेटीमा जो हामी अहिलेका यी बालबालिकाहरू जस्तो सानो उमेरमा सबैभन्दा चाड आउने र चाडको महसुस हुने हामी साना भाइ बहिनीलाई नै हो र हामीले यस्ता भोगेर आज हामी अगाडि आएका छौँ। तर जो आज यी साना बालबालिकाका गार्जेनहरू सक्षम नरहनु भएको, गार्जेनहरू नरहनु भएको, कसैले संरक्षण गर्नुभएको र उहाँहरूलाई आज चाडपर्व मनाउन पाउँदा र उहाँहरूसँग बसेर मैले पनि यो चाहिँ भलाकुसारी तथा उहाँहरूलाई पनि एउटा चाडपर्व मनाउन सहज होस् भन्ने उद्देश्यका साथ यहाँ बोलाइदिनु भयो। यसको लागि म बीआरसी क्लबलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि देश विदेशमा रहेर विभिन्न क्षेत्रबाट यस कार्यक्रममा विभिन्न अन्य कार्यक्रमहरूमा सहयोग गर्नुहुने सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सहयोगको भावना सदैव रहिरहोस् भन्ने पनि म विशेष गरी शुभकामना यहाँहरूलाई दिन चाहन्छु। हामी वास्तवमा दमक 3 नम्बर वार्डमा अवस्थित शरणार्थी क्याम्प, जो शरणार्थी क्याम्पमा रहेर हामी होस्ट कम्युनिटी र शरणार्थी अहिलेसम्म पनि एकअर्काका परिपूरक, आफ्नै दाजुभाइ आफ्नै घरको जस्तो भएर जसरी हामी बसिरहेका छौँ, भोलिका दिनमा पनि त्यसरी नै बस्नुपर्छ र बसिन्छ भन्ने कुराको पनि यहाँहरूसँग म प्रतिबद्धता गर्न चाहन्छु। हामी यस क्षेत्रमा शरणार्थीहरूलाई हेर्दै गरेको, समन्वय गर्दै गरेको युएनएचसीआर, एलडब्ल्युएफ तथा क्यारिटस र विभिन्न सङ्घ संस्थाहरूले अहिले डिसेम्बरदेखि यहाँहरूलाई दिँदै आएको सहयोगहरू नदिने र यहाँहरूलाई चाहिँ अब आफै आफ्नो जीविकोपार्जन आफै चाहिँ अब कसरी हुन्छ अगाडि बढ्नुपर्ने जुन परिस्थिति बनाइरहेको छ, यसको लागि म सहयोगी संस्थाहरूलाई, नेपाल सरकारलाई अहिले नै भन्न चाहन्छु कि यहाँहरूको जो यस क्याम्पभित्र बालबालिकाका रूपमा, अशक्तको रूपमा, अपाङ्गको रूपमा, वृद्ध वृद्धाको रूपमा रहनुभएको छ, उहाँहरूको अवस्था एकदम दयनीय छ र उहाँहरूलाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ र नेपाल सरकारले होस् या युएनएचसीआरले होस्, जसले भए पनि यहाँहरूको समस्यामा चाहिँ भोलिका दिनमा यहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी चाहिँ पक्कै पनि नेपाल सरकार होस् या युएनएचसीआरले गर्नै पर्छ भन्ने म यहाँहरूसँग गर्छ र गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यहाँहरूले जो अहिले हामी यहाँहरूले डर लागिरहेको हुनसक्छ, हामी एकअर्कामा बसेका यहाँहरू अहिले शरणार्थी भएर आए पनि हामी नेपाली दाजुभाइ हौँ र यहाँहरूको समस्याको विषयमा यहाँहरूले स्थानीय सरकार वडाको तर्फबाट मैले गर्नुपर्ने र यहाँहरूले विभिन्न निकायमा भोलि काहीँ अब यसको लागि आवाज उठाउन जानुपर्ने हो भने यहाँहरूले पक्कै सहयोग माग्नु भएको खण्डमा हामी यस क्षेत्रबाट नगर हुँदै जिल्ला, प्रदेश र केन्द्र सरकारसँग पनि यहाँहरूका मागका लागि सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामी शरणार्थी भनेर जुन यहाँहरूको एउटा शरणार्थीको एउटा आफ्नो क्याटेगोरी छ, नेपाल सरकारको पनि शरणार्थी सम्बन्धी एउटा त्यसको चाहिँ आफ्नो जुन शरणार्थीले पाउनुपर्ने फेसिलिटी अथवा शरणार्थी हुँदाको जुन यहाँहरूको हैसियत छ, हामी जुन यहाँ होस्ट कम्युनिटीसँग हाम्रो जुन हैसियत छ त्यो कतिपय कानुनमा त मिल्न नसक्ने अवस्था हुनसक्छ। त्यस्ता कुरालाई अहिलेसम्म हामीले कानुनमा नमिले पनि व्यवहारिक रूपमा यहाँहरूसँग भलाकुसारी गरेर यहाँहरूसँग अहिले पनि कुनै पनि चाहिँ होस्ट कम्युनिटी र शरणार्थी बिचमा कुनै विवाद नआउने गरेको कार्यक्रमहरू अथवा कामहरू हामीले गरिरहेको यहाँहरूलाई सर्वविदितै छ र भोलिका दिनमा पनि यस्ता कार्यक्रम हुन् अथवा यहाँहरूका चाहिँ कुनै समस्या हुन्, ती सबै कुरामा हामी सबै एउटै हौँ, हामी एउटै नेपाली हौँ, एउटै दाजुभाइ हौँ भन्ने भावनाका साथ हामी भोलि अगाडि बढ्नेछौँ। र यसको लागि मेरो व्यक्तिगत तर्फबाट होस् या मेरो संस्थागत तर्फबाट होस् यहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धताका साथ अब आउँदै गरेको चाहिँ दीपावली, छठ र बडा दशैंको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस् त, हामी पनि हजुरहरूसँग बिदा लिन चाहन्छौँ। हाम्रो सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरू, सम्पूर्ण एकदम जसले आत्मैबाट सहयोग गर्नुभएको छ, जसले आफ्नो बालबालिका अर्काको बालबालिकालाई आफ्नै भनेर सोचेर यति माया दिनुभएको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हामी पनि हाम्रो टिम हामी बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद।